नमस्कार, म विजय शाही। विश्व अहिले प्रतिस्पर्धाको युगमा पहिचानको लडाइँमा दौडिरहेको अवस्थामा हामी नेपालीहरू विश्व प्रतिस्पर्धामा जानुको सट्टा हामी नेपाली भित्रै भएका क्षमताहरू, क्षमतावान व्यक्तिहरूलाई खोजी खोजी विरोध गर्न तल्लीन छौँ। किन? म यति मात्र भन्न चाहन्छु, मैले आज यहाँ प्रेस मिट गर्नुको कारण के हो भने मैले मन्त्रीदेखि लिएर ठुल्ठुला मिडियाहरूदेखि लिएर कलाकार सामु मैले आफ्नो क्षमता देखाएँ। हो, मैले जति क्षमता तपाईँहरूले मेरो अगाडि आएर देखाउनुहोस्। हो, साँच्चीकै म आज यो प्रेस मिटबाट म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। खादा, माला र 2 लाख रुपियाँ दिएर तपाईँलाई सम्मान गर्नेछु। म जति भएको क्षमता तपाईँहरूले देखाउनुहोस्। नभए आफू के पनि नगर्ने, आफू सिन्को पनि नबाज्ने, अरूले गरेको क्षमतामा प्रगतिमा विरोध किन? के का लागि विरोध गर्नुहुन्छ यसरी? के का लागि यसरी तपाईँहरूले अरूको खुट्टा तान्ने कामहरू गर्नुहुन्छ? म एउटा भनाइ भन्छु, सेतो कात्रोमा गोजी हुँदै हुन्न, शमशान घाटमा रोजी हुँदैन, किन तछाड मछाड गर्नु पर्यो र मृत्यु पश्चात कसैको खोजी हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरले अरूको विरोध गरेर आफ्नो भविष्य अन्धकार बनाउनुभन्दा आफूले सानातिना कामहरू गर्दै अगाडि बढ्नुहोस्, भविष्य उज्जवल बनाउनुहोस्, जिन्दगी जिन्दगी जस्तो बनाउनुहोस्। नभए म जति भएको क्षमता तपाईँहरूले मेरो अगाडि आएर देखाउनुहोस्, 2 लाख रुपियाँ दिएर सम्मान गर्नेछु हजुरलाई। म यति नै भन्न चाहन्छु। धेरै कुराहरू मैले यहाँ केही पनि गर्न चाहिनँ र मैले केही दिन अगाडिदेखि मेमोरी क्लासहरू पनि सञ्चालन गरिरहेको छु र यो मेमोरी क्लासहरू अहिले जुन आफ्नो क्षमता छ त्यो क्षमतालाई, आफूसँग भएको ज्ञान क्षमतालाई मैले अहिले नेपाली सामु बाँडिरहेको छु। यसरी बाँडिरहनेछु र यो क्षमतालाई ढिलो चाँडो संसार जित्ने गरेर अगाडि बढ्नेछु, इतिहासमा नाम राख्नेछु। तपाईँले अरूको विरोध गर्नुभन्दा पनि आफ्नो भविष्य बनाउनेतर्फ लाग्दा चाहिँ सुनमा सुगन्ध होला भन्न चाहन्छु। र यदि म जति भएको क्षमता हजुर आएर कि देखाउनुहोस् न, होइन? आफू सिङको नबाज्ने, अरूले गरेको प्रगतिमा डाहा, रिस, ईर्ष्या किन गर्नु पर्यो र? म यति नै भन्न चाहन्छु। धन्यवाद।